प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीमा विभिन्न किसिमको डिप्लोमा तह र प्री डिप्लोमा तह सम्पूर्णको अनलाइन आवेदन अहिले खुल्ला भइसकेको छ। अनलाइन आवेदनमा हामीले कसरी अनलाइन आवेदन दिने, डिप्लोमा तह, प्री डिप्लोमा तह, स्वास्थ्य र स्वास्थ्य बाहेकका कार्यक्रमहरू, त्यो भिडियो हामीले अलरेडी यसै च्यानलमा अपलोड गरिसकेका छौँ, तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुनेछ। तर आजको यो भिडियोमा रहेर हामीले एकदमै महत्त्वपूर्ण कुराहरू जुन कसैलाई पनि थाहा नभएको सेक्रेट टिप्स जुन एकदमै तपाईँलाई काम लाग्नेवाला छ, त्यो टिप्स आज हामी यो भिडियोमा डिटेल कुराकानी गर्नेछौँ। यसमा विशेष गरेर तपाईँलाई चाहिँ सिटिइभिटीमा पढ्न मन छ, तपाईँको एकदमै कम जिपिए आएको छ, स्कलरसिपमा पढ्न मन छ अथवा स्वास्थ्यका कार्यक्रमहरू स्टाफ नर्स या चाहिँ फार्मेसी पढ्न मन छ, तर पनि तपाईँको चाहिँ एकदमै कम जिपिए आएको छ, त्यस्तो कारणले गर्दा तपाईँले चाहिँ पढ्न सकिँदैन अथवा नाम निस्किँदैन कि भन्ने चिन्ता छ भने आज हामी एउटा फरक तरिकाले एउटा टिप्स सिकाउनेछौँ। त्यो तरिकाले तपाईँले चाहिँ अनलाइन आवेदन दिनुभयो अथवा तपाईँले हामीले भने बमोजिमका कुराहरू गर्नुभयो भने अवश्य पनि तपाईँको कम जिपिए आएको भए पनि तपाईँले राम्रो विषय, तपाईँले पढ्न चाहेको विषय स्कलरसिपमा तपाईँले चाहिँ पैसा नतिर्ने गरेर पनि पढ्न सक्ने सम्भावना रहन्छ। कसरी हामी यो भिडियोमा डिटेल कुराकानी गर्नेछौँ। त्यसै गरी आजको यही भिडियोमा रहेर हामीले प्रवेश पत्र सिटिइभिटीमा तपाईँले चाहिँ इन्ट्रान्स फर्म भर्नुभएको छ, स्कलरसिप अथवा पेमेन्ट, त्यसको प्रवेश पत्र कसरी प्रिन्ट गर्ने त्यो कुराकानी पनि हामी गर्नेछौँ। प्रवेश पत्र बिना तपाईँले चाहिँ फर्म भरेर मात्रै हुँदैन, प्रवेश पत्र बिना भोलि तपाईँले एडमिसन गर्न पनि मिल्दैन, त्यसको बारेमा पनि हामी प्रवेश पत्र कसरी प्रिन्ट गर्ने त्यो कुराकानी पनि हामी गर्नेछौँ। त्यसपछि गएर तपाईँले चाहिँ फर्म त भर्नुभयो, तपाईँले सिटिइभिटीमा फर्म भर्नुभएको छ, तर तपाईँको कहिलेकाहीँ चाहिँ फर्म भर्दाखेरि मिस्टेक भएको छ कि त कुनै होइन, कुनै डकुमेन्टहरू अपुग भएको छ कि तपाईँको सामु अथवा सिटिइभिटीले कुनै पनि किसिमको समस्या देखाएको छ कि, त्यो पनि हामीले कसरी चेक गर्ने त, त्यो कुराकानी पनि आजको हामी यो भिडियोमा हामीले डिटेल कुराकानी गर्नेछौँ। तपाईँले जे जति छ कुनै पनि किसिमको कन्फ्युजनहरू नरहने गरेर हामी ए टु जेड कुराकानी गर्नेछौँ। लाग्छ तपाईँले यो भिडियो एकदमै सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ र अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुभयो भने हामी त्यसको रिप्लाई गर्नेछौँ। अब हामी मुख्य विषयवस्तुतिर प्रवेश गरौँ। सबैभन्दा पहिला म तपाईँले चाहिँ के सिकाउँछु भने तपाईँको सामु चाहिँ सुरुमा तपाईँले इन्ट्रान्स फर्म भर्नुभएको छ होइन, भर्नुभएको छैन भने पनि फर्म भर्ने मिति छ 26 गतेसम्म तपाईँले भर्न सक्नुहुनेछ स्वास्थ्य कार्यक्रमको है। अन्यको आजबाट मिति सकिँदैछ, थप भएपछि हामी नोटिसहरू गर्नेछौँ, त्यो तरिकाले तपाईँले फेरि पनि भर्न सक्नुहुनेछ। र सबभन्दा पहिला म तपाईँलाई यदि फर्म भरिसक्नु भएको छ भने अब तपाईँले के गर्ने, सबभन्दा पहिला मैले स्टेप वाइज सिकाउँछु, तपाईँले त्यही बमोजिम अगाडि बढ्नुहोला। यदि तपाईँले सिटिइभिटीमा अनलाइन आवेदन दिइसक्नु भएको छ कुनै पनि कार्यक्रममा भने तपाईँले के गर्ने, अब हामी सबभन्दा पहिला म तपाईँले त्यो सिकाउँछु। अब तपाईँले फर्म भरिसक्नु भएको छ भने तपाईँ आफ्नो मोबाइलमा भएको चाहिँ तपाईँ सुरुमा कहाँ जानुहोला भने गुगल अथवा क्रोम ब्राउजरमा जानुहोला। म आफ्नो क्रोम ब्राउजरमा जान्छु र त्यसपछि गएर तपाईँले यहाँनिर सर्च बारमा गएर तपाईँले के गरिदिनु होला भने itms.ctvt, तपाईँले चाहिँ अरू केही पनि पर्दैन, तपाईँले itms.ctvt यति जुन मैले टाइप गरेको छु त्यो तपाईँले टाइप गरेर सर्च गरिदिनु होला। तपाईँले itms.ctvt भनेर सर्च गर्ने बित्तिकै तपाईँको सामु यहाँनिर टपमा आएको जुन वेबसाइट छ यसमा एकपटक क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईँको सामु सिटिइभिटीको अफिसियल वेबसाइट पेज ओपन हुनेछ। ओपन भइसकेपछि अब तपाईँले यहाँनिर तल सार्नुहोला र तल सारिसकेपछि अनलाइन एप्लिकेसन फर्म भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो किसिमको यहाँनिर इन्टरफेस ओपन हुनेछ, लगइन भन्ने अप्सन रहन्छ। यहाँनिर तपाईँले फर्म भर्दाखेरि तपाईँले सुरुमा यहाँनिर आफ्नो तपाईँको माथि मोबाइल नम्बर अथवा इमेल राखेर र त्योभन्दा तल तपाईँले पासवर्ड राखेर कन्फर्म गरेर मात्रै तपाईँले फर्म भर्नुभएको हुन्छ है। त्यो तपाईँले आफूले मोबाइल नम्बर अथवा इमेल आइडी र तल पासवर्ड चाहिँ तपाईँले राख्नु भएको हुन्छ। यदि तपाईँले यो छैन भने तपाईँको सामु चाहिँ सुरुमा यो पत्ता लगाउनु पर्ने हुन्छ र तपाईँको सामु चाहिँ यो बिर्सियो भने एकपटक तल कमेन्ट गर्नुहोला अथवा हामीले म्यासेज गर्नुहोला, हामी त्यसमा तपाईँको सामु पासवर्ड निकाल्नमा सहजीकरण पनि गरिदिनेछौँ। माथि इमेल आइडी र त्योभन्दा तल पासवर्ड राखिसकेपछि यहाँबाट लगइन भन्ने अप्सनमा क्लिक, तपाईँले इन्ट्रान्स फर्म भर्दाखेरिको जुन सम्पूर्ण कुराहरू थियो त्यो तपाईँको सामु यहाँ अब यसरी देखिनेछ। अब तपाईँले यहाँनिर के गरिदिनु होला भने यहाँनिर जुन तपाईँको प्रोफाइल हुन्छ यो प्रोफाइलमा एकपटक क्लिक गरिदिनु होला र त्योभन्दा तल तपाईँले my request भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर अलिकति तल सार्नु होला र तपाईँले कहाँ कहाँ फर्म भर्नु भएको छ यहाँ सम्पूर्ण डिटेल विवरणहरू देखिन्छ है। अब यहाँनिर कहाँ कहाँ चाहिँ फर्म भरेको छ यसरी देखिन्छ विवरणहरू, तपाईँले कुन कुन ठाउँमा एप्लाई गर्नुभएको छ। अब त्यसपछि तपाईँको सामु चाहिँ कुनै पनि किसिममा फर्ममा समस्या छ कि छैन त्यो कुराहरू तपाईँले यहाँनिर चेक गर्नुपर्ने हुन्छ। चेक गर्नको लागि तपाईँले यहाँनिर प्लस आइकनमा क्लिक गरिदिनु होला है। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ यस्तो किसिमको इन्टरफेस देखाएको छ।
भने तपाईँको कुनै पनि किसिमको समस्या छैन है, त्यो कुराकानीहरू बुझ्नु होला। र तपाईँको सामु चाहिँ समस्या देखिएको कन्डिसनमा कस्तो हुन्छ भनेर पनि म तपाईँलाई बुझाउँछु। अब यदि तपाईँको सामु कुनै पनि किसिमको समस्या छैन भने यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ र तपाईँको सामु समस्या छ भने यहाँनिर थर्डमा चाहिँ एडिट भन्ने अप्सन देखिन्छ, एडिट भन्ने अप्सन देखिन्छ र त्यहाँनिर तपाईँको सामु चाहिँ अरू कैफियतमा के पनि राखेको हुन्छ भने तपाईँले कुनै तपाईँको डकुमेन्ट पुगेन अथवा तपाईँको सामु चाहिँ सिफारिस पुगेन अथवा के पुगेन भनेर पनि उसले कैफियतमा राखिदिएको हुन्छ छेउमा लेखेर। यहाँनिर एडिट भन्ने अप्सनमा देखाइसकेपछि छेउमा कैफियतमा चाहिँ तपाईँको सामु चाहिँ के लेखेको छ, तपाईँले यो अपलोड गर्नुहोस् अथवा तपाईँको चाहिँ नागरिकता अपलोड गर्नुहोस् अथवा तपाईँले चाहिँ सिफारिस तपाईँको सामु चाहिँ गभर्मेन्ट स्कुलको प्रमाणित गरेको पालिकाले सिफारिस राख्नुहोस् भनेको छ भने एडिटमा गएर तपाईँले त्यहाँभित्र गइसकेपछि त्यसपछि गएर तपाईँको सामु चाहिँ त्यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ र नेक्स्ट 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 गर्दै सबमिट गर्नुभयो भने बल्ल मिल्नेछ। तर तपाईँको सामु यस्तो किसिमको इन्टरफेस देखिएको छ भने तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले यहाँनिर आइसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन देखिन पर्यो। त्यसपछि यहाँ तल अबमा पनि हामी क्लिक गरौँ, यहाँ पनि कुनै पनि किसिमको समस्या छैन। तर समस्या छ भने तपाईँको सामु चाहिँ यहाँनिर एडिट भन्ने अप्सन देखिन्छ। त्यसपछि गएर तपाईँले के समस्या देखिएको हो त्यही बमोजिम तपाईँले आफ्नो विवरणहरू सच्याएर पुनः एप्लाई गर्नुपर्ने हुन्छ। अहिले विभिन्न ठाउँमा यो विभिन्न किसिमको समस्याहरू आइरहेको छ साथीहरू। त्यो हिसाबले मैले तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। तपाईँलाई फर्म चाहिँ भरे भन्ने लाग्न सक्छ, तर तपाईँको सामु चाहिँ कुनै पनि किसिमको समस्या देखियो भने तपाईँको भोलि एप्रुभ हुँदैन र तपाईँको चाहिँ फर्म रिजेक्ट हुन्छ, क्यान्सल हुन्छ, तपाईँले पढ्न पाउनु हुँदैन। सुरुमा तपाईँले यो चेक गर्नु होला, तपाईँको सामु चाहिँ यस्तो किसिमको इन्टरफेस ओपन देखिएको छ कि छैन र तपाईँको सामु कुनै पनि किसिमको एडिट भनेर कैफियतमा कुनै समस्या देखाएको छ भने कुन किसिमको समस्या देखिएको त्यो समस्यालाई तुरुन्तै समाधान गर्नुहोला सुरुमा नम्बर 1मा। अब यति गरिसकेपछि तपाईँको सामु चाहिँ हाम्रो नम्बर 1मा फर्ममा कुनै पनि किसिमको समस्या समाधान छ कि छैन भनेर हामीले चेक गर्न सक्छौँ। समस्या समाधान गर्नको लागि हामीले यदि त्यहाँनिर एडिट भन्ने अप्सन देखाएको छ र कैफियतमा कुनै समस्या देखाएको छ भने हामीले एडिट गरेर समस्यालाई समाधान गर्न सक्छौँ। अब है अपुग डकुमेन्टहरू पनि त्यो किसिमले हामीले थप्न सक्छौँ। अब त्यसपछि पहिलो समस्या यो थियो भने तपाईँले समस्याको समाधान पनि गर्ने तरिका सिकिसकेपछि अब हामी कुराकानी गरौँ प्रवेशपत्र कसरी प्रिन्ट गर्ने। प्रवेशपत्र प्रिन्ट गर्नको लागि पनि कुनै पनि किसिमको समस्या छैन। सेम तरिकाले हामी यहाँनिर आइसकेपछि यस्तो फर्ममा आइसकेपछि यहाँनिर यसैमा जुन चाहिँ प्लसमा एकपल्ट क्लिक गरिदिनु भयो र यहाँनिर इन्ट्रान्स कार्ड भन्ने अप्सनमा तपाईँले यहाँनिर यसरी क्लिक गरिदिनु भयो भने अब यहाँनिर सेभ भन्ने अप्सनमा तपाईँले सेभ गरिदिनुहोस् होइन, यसरी यसलाई सेभ गरिदिनुहोस्। मैले यसरी सेभ गर्छु र अब तपाईँले चाहिँ यसलाई ओपन गरिसकेपछि तपाईँको इन्ट्रान्स कार्ड यसरी आइसकेको हुन्छ। अब इन्ट्रान्स कार्ड के कसो हो सम्पूर्ण विवरणहरू उसले यहाँ राखिसकेको हुन्छ। यसरी तपाईँले चाहिँ इन्ट्रान्स कार्डहरू तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई एकदमै सेक्रेट टिप्स भन्दैछु साथीहरू, ध्यानपूर्वक बुझ्नुहोला, जसले गर्दा तपाईँको चाहिँ भोलि पढ्न सक्ने सम्भावना एकदमै उच्च रहनेछ र तपाईँले चाहेको विषय पनि पढ्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ स्कलरसिप पनि पाउने सम्भावना धेरै रहन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले सम्म चाहिँ कुनै पनि किसिमको गुगल अथवा क्रोममा जानुहोला। मैले क्रोममा गएँ, त्यसपछि गएर सेम तरिकाले अघि हामीले लगइन गरे जसरी अथवा तपाईँले अघि हामीले वेबसाइटमा गए जसरी तपाईँले itms.ctvt भनेर तपाईँले सर्च गरिदिनु होला। itms.ctvt मात्रै हान्दा हुन्छ। यति हानिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि टपमा आएको जुन वेबसाइट छ यो वेबसाइटमा एकपल्ट क्लिक गरिदिनु होला र अब सिटिइभिटीको वेबसाइट ओपन हुनेछ। ओपन भइसकेपछि अब एकदमै ध्यानपूर्वक बुझ्नुपर्ने हुन्छ साथीहरू, किनभने अब तपाईँले चाहिँ एकदमै ध्यानपूर्वक बुझ्नुभयो भने मात्रै तपाईँले चाहिँ पढ्न सक्ने सम्भावना रहन्छ, किनभने सानो कुराले मात्रै यहाँनिर पढ्न पाउने चान्स एकदमै उच्च रहन्छ र तपाईँले त्यो मिस्टेक गर्नुभयो भने तपाईँले पढ्न सक्ने सम्भावना जिरोमा झर्छ। त्यो हिसाबले मैले सुरुमा भने तपाईँले आफ्नो अनलाइन एप्लिकेसन फर्म बिग्रेको छ कि छैन त्यो कुराकानीहरू चेक गरेर तपाईँले चाहिँ यदि बिग्रेको छ भने एडिट गरेर समस्या के हो त्यो समाधान गर्ने, प्रवेशपत्र डाउनलोड गर्ने कुराकानीहरू एकदमै महत्त्वपूर्ण रहन्छन्। हेर्दा सामान्य लाग्न सक्छ तर त्यो कुरा पनि महत्त्व रहन्छन्। अब हामी त्यसपछि गएर तपाईँको एकदमै कम जिपिए भए तापनि तपाईँले चाहेको विषय पढ्ने अथवा तपाईँले चाहिँ पेमेन्टबाट होइन स्कलरसिपबाट पनि पढ्ने सम्भावना एकदमै उच्च रहन्छ। कसरी, अब हामी त्यो कुराकानी गरौँ। त्यसको लागि तपाईँले मैले यहाँनिर भने सिटिइभिटीको विभिन्न किसिमको वेबसाइटहरू ओपन गर्ने। अब यहाँनिर पनि भनेको छ, तपाईँ देख्न सक्नुहुनेछ मैले अघि गरेको कुराकानीहरू पनि यहाँ देखिएको छ है। अपुग कागजातहरू समयमै पेस गर्ने सम्बन्धमा धेरै जसो व्यक्तिहरूको अहिले समस्या छ, तपाईँको डकुमेन्टहरू नपुगेको समस्या छ। कसरी एडिट गर्ने मैले योभन्दा पहिला सिकाएँ। यहाँनिर हेर्नुहोस्, विभिन्न ठाउँका डकुमेन्टहरू पुगिरहेका छैनन्। त्यसरी तपाईँले चाहिँ त्यहाँनिर तपाईँले ओपन गर्ने बित्तिकै आफ्नो लगइन गरेर भित्र जानुभयो भने तल चाहिँ एडिट भन्ने अप्सनको पछाडि कैफियतमा चाहिँ के पुगेन तपाईँको चाहिँ, जस्तै तपाईँको चाहिँ के पुगेन अथवा के समस्या आयो त्यो त्यहाँ राखेको हुन्छ। उसले भने बमोजिम तपाईँले एडिट गरेर त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने र यहाँ पनि विभिन्न किसिमका समस्याहरू देखाएर वेबसाइटमा उसले सूचना राखिसकेको छ। अब हामी अहिले कुराकानी गर्दैछौँ कसरी पढ्ने, कसरी पढ्न सकिन्छ है। अब एकदमै बुझ्नुपर्ने कुराकानीहरू म फेरि भन्दैछु। तपाईँले के गर्नुहोला भने एकपटक यहाँ सूचनामा तपाईँले बारम्बार आउनुहोला है। म यसरी सिटिइभिटीको जुन वेबसाइट छ यो वेबसाइटमा बारम्बार आउनुहोला। आइसकेपछि के हुन्छ भने है, यहाँ अहिले त यस्तो हामीले भेटाएको छैनौँ। यहाँबाट मोर नोटिस भन्ने अप्सनमा एकपटक क्लिक गर्नुहोला। मोर नोटिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका सूचनाहरू देखिन्छ। सिटिइभिटीमा त कति सूचना आउँछन्, कति सूचना आउँछन् होइन। यहाँ सूचनाहरू, सम्पूर्ण सूचनाहरू तपाईँले अपडेट भइरहनु पर्ने हुन्छ। अब यहाँ पनि अझै पनि हामीले चाहेको जस्तो हामीले त्यो कुराकानीहरू भेटाइरहेका छैनौँ होइन, अझै पनि यहाँ आउँदैछ। अब तपाईँले यसरी सूचना हेर्दै जाँदा यहाँ वेबसाइटमा आइसकेपछि जस्तै यहाँनिर तपाईँले पढ्नको लागि चाहिँ एकदमै हाई लेभल चान्स कसरी रहन्छ भने थप इन्स्टिट्युसन भनेर यहाँनिर सूचना छ नि सिटिइभिटीको, यस्तो सूचनाहरू तपाईँले हेर्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँ मैले एउटा कुनै पनि ओपन गरेर यहाँनिर देखाउँछु, जस्तै डिप्लोमा पिसिआर लेभल थप इन्स्टिट्युसन भन्ने चाहिँ यहाँनिर एकपटक मैले क्लिक गरेँ है, त्यहाँ नोटिस छ। अब त्यसपछि गएर यसमा क्लिक गर्छु र यहाँ मैले एकपटक यो सूचना हेर्छु। अब हेर्न सक्नुहुनेछ तपाईँको सामु चाहिँ यो कुनै एउटा सूचना आयो सिटिइभिटीको। अब यहाँ के हुन्छ भने यो सूचना अरू सूचनाहरू पहिले आइसकेको हुन्छ फर्म भर्दाखेरि र अरू कलेजहरू पनि पहिले फिक्स भइसकेका हुन्छन्। यो भनेको पछि एकदमै पछि थपिएको कलेज हो। यो पछि थपिएको कलेजमा सम्पूर्णलाई थाहा नहुन पनि सक्छ, यस्तो यो थप भएको कलेज छ यसमा चाहिँ पढ्न जानुपर्छ भनेर चाहिँ थाहा नहुन सक्छ। अब तपाईँले फर्म भर्दाखेरि यस्तो कलेजमा फर्म भरिदिने सिधै है। फर्म भर्दाखेरि पनि तपाईँले यस्तो कलेजमा सेलेक्ट गरेर फर्म भरिदिने। अनि तपाईँले चाहिँ मैले फर्म भरिसकेँ अब चाहिँ के गर्ने भन्ने लाग्न सक्छ। हो, त्यस्तो तपाईँले फर्म भरिसके फर्म भरिसक्नु भएको छ भने पनि केही फरक पर्दैन। आज मात्र यो जस्तै तपाईँले सामु चाहिँ यो एउटा थप भएको स्कुलको सूचना आयो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। फर्म भरिसकेपछि पनि के हुन्छ भने भोलि, अहिले त तपाईँले यहाँ फर्म भर्न मिल्यो यस्ता कलेजहरूमा होइन, भोलि चाहिँ फर्म भरिसकेको अन्य कलेजमा फर्म भरिसकेको व्यक्तिहरूले यहाँ आवेदन दिन मिल्ने गरेर चाहिँ यो ठाउँमा स्टाफ नर्स थप गरिएको छ अथवा यहाँ चाहिँ पढाइ हुनेछ अथवा अरू कुनै पनि विषयहरू थप हुनेछ भनेर उसले सूचनाहरू यही सूचनामा राख्छ। अहिले त तपाईँले सिटिइभिटीको वेबसाइटमा यो कलेजहरू सिलेक्ट गर्न मिल्छ होइन, पेमेन्टबाट भए पनि स्कलरसिपबाट भए पनि यी कलेजहरू। तर अलिकति पछाडि, थोरै पछाडि तपाईँको फर्म भर्ने समय अवधि सकियो, तपाईँले फर्म भरेर सकियो भने चाहिँ तपाईँले अन्य कलेजमा फर्म भरेको छ, त्यहाँ पनि तपाईँको त्यहाँ नाम निस्केन भने तपाईँले यिनी कलेजहरूमा थाहा पाएर एकदमै सेक्रेट तरिकाले तपाईँले यहाँबाट हेर्दै गर्ने सूचनाहरू र यहाँ त्यहाँ अर्को कलेजमा फर्म भरेका व्यक्तिहरूबाट मात्रै यस्तो कलेजमा पढ्न पाइन्छ। त्यो हिसाबले तपाईँले यहाँ विभिन्न किसिमका सूचनाहरूमा अपडेट भइरहनु पर्ने हुन्छ। मैले भनेर भन्नको कारण यो हो। अनि त्यसपछि गएर अरू पनि म तपाईँले देखाउँछु। यहाँनिर चाहिँ हामी विभिन्न किसिमका सूचनाहरू छन्, जस्तै होइन अन्य म अलिकति पहिलाको सूचनाहरू पनि देखाउँछु। यो मात्रै होइन, एकदम धेरै मात्रामा थप हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ डिप्लोमा प्री डिप्लोमा थप इन्स्टिट्युसन भनेर भनेको छ। थप इन्स्टिट्युसन जो जति छन् त्यो सम्पूर्ण तपाईँले हेर्ने है। अनि त्यसपछि गएर तपाईँले त्यहाँ एप्लाई गर्ने फर्म भर्दाखेरि अन्य पुराना कलेजहरू त सम्पूर्णलाई थाहा हुन्छ, सम्पूर्णले त्यहाँ भर्छन् होइन। अनि तपाईँले सामु चाहिँ तपाईँले चाहिँ यहाँ फरक कलेजमा एप्लाई गर्ने होइन। यिनी कलेजहरू जस्तै थप थप कलेजहरू जो जति छन् नि यिनी कलेजहरूमा चाहिँ तपाईँले थप गर्नुभयो भने अथवा तपाईँले पढ्नुभयो भने तपाईँले यिनी कलेजहरूमा देख्न सक्नुहुन्छ। मैले यहाँनिर देखाएँ होइन, यिनी कलेजहरू होइन, यस्ता कलेजहरूमा तपाईँले चाहिँ फर्म भर्ने, अन्य कलेजहरूमा पहिलाकै कलेजहरूमा फर्म भर्दाखेरि त्यहाँ धेरै मात्रामा विद्यार्थी हुन्छन् र त्यसले गर्दा तपाईँले पढ्न सक्ने सम्भावना न्यून रहन्छ होइन। तर यस्तो कलेजहरूमा तपाईँले चाहिँ यहाँनिर थप इन्स्टिट्युसन भनेर कलेजहरू सम्पूर्ण हेर्नुभयो होइन, तपाईँले यहाँबाट चाहिँ हेर्नुभयो अनि त्यसैमा फर्म भर्नुभयो भने तपाईँले त्यहाँबाट पढ्न सक्ने सम्भावना एकदमै धेरै रहन्छ। जस्तै यहाँनिर हेल्थका प्रोग्रामहरू पनि थप हुन्छन्। अब जस्तै यहाँनिर मैले यो हेल्थको एउटालाई हेरेँ होइन, यहाँनिर देख्न सक्नुहुनेछ होइन, फार्मेसीको थप भएको छ। जस्तै यो कलेजमा तपाईँले लगभग स्कलरसिपमा र पेमेन्टबाट यो भेरी कर्णाली कलेज यसमा राख्नुभयो भने तपाईँको सामु चाहिँ पढ्न सक्ने सम्भावना एकदमै उच्च रहन्छ। अन्य कलेजहरू सुरुमा आएको हुन्छन्, सम्पूर्ण मान्छेहरूले त्यो कलेजमा फर्म भर्छन्, तर तपाईँले त्यसमा नभर्ने, यस्तो कलेजमा फर्म भरिदिने। अब यसमा फर्म भर्दाखेरि यहाँ सबैलाई थाहा हुँदैन यो कलेज थप भएको छ होइन, यो कलेज हो भनेर। अनि तपाईँले यहाँ फर्म भर्दाखेरि तपाईँले पढ्ने सम्भावना एकदमै धेरै हुन्छ। नर्सिङमा यो तपाईँको स्वास्थ्यमा नर्सिङका, हेल्थका, त्यसपछि गएर तपाईँको फार्मेसीका विभिन्न कलेजहरू थप भएका हुन्छन् है। यो मात्रै होइन, तपाईँको सामु चाहिँ नर्सिङ कलेजहरू पनि थप भएका हुन्छन्।
त्यसको लागि तपाईँले यसरी हेर्नुपर्ने हुन्छ, यहाँ चाहिँ कता थप भएको रहेछ होइन, कता के भएको रहेछ, त्यो सम्पूर्ण तपाईँले हेरिरहनुपर्छ। अनि त्यही बमोजिम चाहिँ तपाईँले यहाँबाट बल्ल चाहिँ एप्लाई गर्न मिल्छ। यो सम्पूर्ण हेर्ने, मैले भनिसकेँ कसरी हेर्ने के गर्ने होइन, त्यो सम्पूर्ण कलेजहरू हेर्ने र त्यो ठाउँमा फर्म भर्ने नम्बर 1 होइन। तपाईँले फर्म भरिसक्नु भएको छ भने अथवा तपाईँको फर्म भर्ने समय सकिसकेको छ भने तपाईँले चाहिँ के गर्न सकियो भने तपाईँको सामु चाहिँ यही हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ यी नर्सिङको कलेज पनि थप भएको छ होइन। तपाईँले सामु चाहिँ अन्य कलेज अरूले सम्पूर्णले अन्य कलेजमा फर्म भर्छन्, तपाईँले अब यो जनकपुर नर्सिङ कलेजमा फर्म भर्नुभयो भने त यो पछि थप भएको कलेज हो, यो धेरैले थाहा हुँदैन, तपाईँले यता फर्म भरिदिने यस ठाउँमा होइन। अनि त्यसपछि गएर तपाईँले पढ्न पाइयो, यसो गरेर तपाईँले पढ्न सक्नुहुन्छ। नम्बर 1 एकदमै सेक्रेट टिप्स ल्याएर यसमा स्कलरसिप पनि भर्ने, यस्तै कलेजमा पेमेन्टमा पनि भर्ने। त्यसपछि गएर अरू साथीहरूले अरू कलेजमा फर्म भरेका हुन्छन्, त्यसपछि उतातिर एकदमै प्रतिस्पर्धा हुन्छ, तपाईँले यसमा फर्म भर्नुभयो भने यहाँ त कसैलाई थाहा हुँदैन, तपाईँलाई मात्र थाहा हुन्छ, तपाईँ जस्तै थोरै व्यक्तिले थाहा हुन्छ, अनि त्यहाँबाट तपाईँले यसरी पढ्न सक्नुहुन्छ नम्बर 1 है। अनि त्यसपछि अर्को भनेको तपाईँले कसरी पढ्न सकिन्छ भन्ने कुराकानीहरूमा मैले पुनः पनि तपाईँको सामु चाहिँ भन्छु होइन। तपाईँले यहाँ जाने होइन, यसरी चाहिँ यहाँ सिटिइभिटी यो जुन वेबसाइट छ त्यो वेबसाइटमा जाने र यहाँ टपमा यहाँ हेर्दै जाने, निरन्तर हेर्दै जाने। अहिले त यिनी पुराना कलेजहरू भयो, तपाईँले फर्म भरिसक्नु भएको छ फर्म भने अब तपाईँको लागि चाहिँ अर्को अप्सन भनेको यो वेबसाइटमा आउने र सूचना हेर्दै गर्ने। यसरी थप नोटिस आयो भने त्यहाँ चाहिँ हेर्ने एकपटक तपाईँको सामु चाहिँ अब समय सकिन्छ होइन। त्यसपछि थप इन्स्टिच्युटमा चाहिँ के हुन्छ भने फर्म भरिसकेको भोलि रिजल्ट आइसकेपछि पनि यस्ता कलेजहरू थप हुन्छन् है। यो अहिले मात्रै थप हुने भन्ने होइन, तपाईँको रिजल्ट आइसकेपछि एक महिनापछि 2 महिनापछि पनि थप हुन्छन्। अनि तिनी कलेजहरूले त्यहाँबाट माग्छन्, अनि माग गर्दाखेरि तपाईँले सामु चाहिँ तपाईँले एप्लाई गर्ने तुरुन्तै तपाईँको प्रवेशपत्र प्रिन्ट गर्ने तरिका अघि मैले सिकाएँ, त्यसरी प्रवेशपत्र प्रिन्ट गरेर राखिरहने र त्यसपछि गएर तपाईँले भोलि पास लिस्टमा अथवा कुनै पनि कलेजमा तपाईँको नाम निस्केन, तपाईँ अल्टरनेटिभ लिस्टमा पढ्नुभयो अथवा पास लिस्टमा पढ्नु भएको छ भने त्यसको स्क्रिनसट पनि राख्ने र त्यसपछि कलेजमा तुरुन्तै एप्लाई गर्ने। भोलि यसरी नै तपाईँले धेरै विद्यार्थीले पढ्न पाउँछन् है, एकदमै धेरै विद्यार्थीले त पढ्ने भनेको यस्तै गरेर हो। कलेज थप हुन्छन् अथवा के हुन्छ भने भोलि अहिले पो यस्तो छ, भोलि त के हुन्छ भने अर्को कलेजमा त सम्पूर्ण फर्म भरेका सबैले पढ्दैनन् नि त, कोटा खाली रहन्छ। खाली रहने बित्तिकै पास लिस्टमा रहेका व्यक्तिहरूले भर्न मिल्ने गरेर भनेर सिटिइभिटीले सूचना निकाल्छ। सूचना त यही वेबसाइटमा आउँछ, तपाईँले यो सूचनाहरू हेरिरहने बारम्बार। त्यस्तो कन्डिसनमा तपाईँले माग्यो भने सिटिइभिटीले स्कलरसिपबाट माग्न सक्छ अथवा पेमेन्टबाट कुनै कलेजमा चाहिँ यो कलेजमा नयाँ कलेज थप भएकाले यसमा पास लिस्टमा रहेका व्यक्तिहरूले आवेदन दिन मिल्छ भनेर राख्छ उसले सूचना। यसमा तपाईँले तुरुन्तै प्रवेशपत्र र तपाईँको सामु चाहिँ एउटा त्यो जुन पास लिस्टमा रहेको सूचना हुन्छ त्यो सूचना स्क्रिनसट गरेर यी दुईटालाई पठाउनु भयो भने तपाईँले पढ्न सक्ने सम्भावना एकदमै धेरै रहन्छ साथीहरू है। यो तरिकाले तपाईँले थप इन्स्टिच्युट आए भने त्यो कलेजमा फर्म भर्ने समय छ भने फर्म भर्ने त्यही कलेजमा होइन, र तपाईँले फर्म पनि भरिसक्नुभयो र रिजल्ट पनि आइसक्यो, तपाईँको अझै पनि नाम निस्केको छैन, पास लिस्टमा रहनु भएको छ भने यहाँ सूचना आएर कुनै पनि भर्ना आवेदनको लागि माग गरेको नयाँ कलेजहरू छ भने त्यसमा वैकल्पिक लिस्टबाट मागेको छ भने त्यहाँ एप्लाई गरेर तपाईँले पढ्न सक्नुहुनेछ है। यसरी पनि धेरै विद्यार्थीहरूले गत वर्ष पढेको रेकर्ड छ, तपाईँले पनि अहिले पढ्न सक्नुहुनेछ है। त्यो हिसाबले तपाईँले एकदमै बुझ्नुहोला र यही तरिकाले एप्लाई गर्नुहोला। र अरू कुनै पनि किसिमको समस्याहरू तपाईँको कन्फ्युजनहरू रह्यो भने कमेन्ट गर्नुहोला र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर हामीसँग जोइन भएर तपाईँको समस्या छ भने हामीलाई भन्न सक्नुहुनेछ। हामी तपाईँको सकेसम्म तपाईँको समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियो यति नै लाग्छ, सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो। अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस् अथवा हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँको समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ। र आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट गर्नेछौँ। तबसम्मका लागि बाई